भनेको रवि लामिछाने रिहाई हुन्छन्, देख्नु भएको छ तपाईँको अदृश्य शक्तिले?
मजाले मजाले मजाले, केही पनि हुँदैन उसलाई, केही हुँदैन, ढुक्क हुनुहोस्।
केही हुँदैन।
घाइते बाघले के गर्न सक्छ?
के गर्छन् रवि लामिछाने? के बाघै हुन् रवि?
बाघै हो।
मान्छे बाघ हुन सक्छ भने शैली चाहिँ बाघ हो।
शैली कलियुगको राम हो, कलियुगको राम हो रवि लामिछाने।
कलियुगको राम।
राम देउता देवी देउता बाहेक म मानवसँग डराउँदिनँ,
ए देवी देवता बाहेक मानव छ डराउनुहुन्न।
डराउँदिनँ।
रवि लामिछानेलाई न्याय दिनुपर्छ भनेर आउनु भएको हो तपाईँ पनि अथवा के हो यो?
यो त मेरो, म विदेश छँदा नै मैले रविको समर्थक हो
हजुर पनि रवि समर्थक हुनुहुन्छ।
एकदम।
के भन्नुहुन्छ, उहाँलाई अन्याय भयो लाई न्याय, रवि दाईलाई न्याय दे भनेर एउटा छातीमा पम्पलेट टाँस्नु भएको छ। यसो तपाईँ हेर्दा अलिकति आध्यात्मिक व्यक्ति हो कि भन्ने पनि लाग्छ, तपाईँसँग त एक किसिमको क्षमता पनि छ कि भन्ने लागेको छ हामीलाई। त्यो त भोलिको दिनमा थाहा होला। के हो यो, तपाईँ के को लागि आउनु भएको यो?
आएको विशेष त यहाँ एउटा पम्पलेट नै देखाइदिन सक्छु मैले। यो कुल पितृद्वारा अदृश्य शक्तिद्वारा सनातन धर्मको रक्षा गर्न र चाहिँ गौ रक्षा गर्ने र देशलाई सही गति दिन, देशलाई चाहिँ यो अदृश्य शक्तिद्वारा नै र जनतामा गएर देश हातमा लिएर चाहिँ यो अगाडि बढाउनको लागि मलाई चाहिँ एउटा राष्ट्रनायकको रूपमा मलाई पठाइएको छ अदृश्य शक्तिबाट, त्यही नै हो।
रवि लामिछानेलाई न्याय दिनुपर्छ भनेर आउनु भएको हो तपाईँ पनि अथवा के हो यो?
यो त मेरो, म विदेश छँदा नै मैले रविको समर्थक हो
हजुर पनि रवि समर्थक हुनुहुन्छ।
एकदम।
के भन्नुहुन्छ, उहाँलाई अन्याय भयो?
षड्यन्त्र
कसले गर्यो षड्यन्त्र?
नखोलौँ, अब जब पालो आउँछ त्यसपछि ठोकाउँला एकैचोटि, नबोल।
भन्न मिलेन। ए भन्न मिल्दैन कि डर लाग्यो?
डर देउता देवी देउता बाहेक म मानवसँग डराउँदिनँ,
ए देवी देवता बाहेक मानव छ डराउनुहुन्न।
डराउँदिनँ।
भनिदिनुहोस् न त, तपाईँलाई त केही थाहा होला नि त अलिअलि केही कुराहरू।
नै म भन्दिनँ, त्यसै भन्न मिल्दैन, यो समयले दिने चिज हो।
अनि के रवि लामिछाने अहिलेको अवस्थामा रिहाई हुन सक्छन् त भने? कानुनी न्यायिक लडाइँमा छन् उनी।
षड्यन्त्रले कहाँसम्म लैजान्छ त्यहाँसम्म लैजान्छ, गर्न चाहिँ केही सक्दैनन्, प्रमाण पाउँदैनन्।
ए रविलाई केही गर्न सक्दैन। आशा छ रविप्रति?
100%।
किन त्यस्तो आशा? हेर्नुहोस् त, सहकारीको करोडौँ रकम हडपेको आरोप लागेको व्यक्तिलाई आशा गर्नुभएको छ तपाईँले।
कलियुगको राम हो, कलियुगको राम हो रवि लामिछाने।
कलियुगको राम।
राम
अब राज्यले त उनलाई सरक ढङ्गले रिहाई गरेर जस्तो देखिँदैन।
मानवीय तत्त्वबाट हेर्नु भौतिक र मानवीय तत्त्वबाट हेर्न जाँदा फरक ढङ्गले यो असम्भव छ नै, तर जुन तरिकाले यो अदृश्य शक्तिले जुन साथ, गौमाताको साथ, सम्पूर्ण देवी देवताको साथ छ, असम्भव कसैले केही छुनै सक्दैन रविलाई, सक्दैन, आँटै छैन, कसैले सक्दैन गर्न।
ए रविलाई छुन सक्दैन, तर देशैभरि उनलाई हिरासतमा लाने भन्ने कुराहरू आएको छ, पक्राउ पुरी जारी भएको छ।
ए त्यो गर्नेले गर्छन्, गर्नेलाई गर्न दिनुहोस् न, कतिसम्म गर्दा रहेछन् हामी पनि हेरौँ न त, कतिसम्म, म पनि जनता हुँ, कतिसम्म गर्दा रहेछन् हामी पनि हेरौँला नि त।
होइन सडकमा फेरि कहिलेसम्म बस्ने पनि त भन्ने होला नि त। हेर्नु त, काम धामै छोडेर
अब सत्ता यहाँ बस्ने भन्ने कुरो त एउटा सत्ता परिवर्तन साथ सत्ता समीकरण हुँदासम्म हुन्छ बस्ने।
भनेको रवि लामिछाने रिहाई हुन्छन्, देख्नु भएको छ तपाईँको अदृश्य शक्तिले?
मजाले मजाले मजाले, केही पनि हुँदैन उसलाई, केही हुँदैन, ढुक्क हुनुहोस्।
केही हुँदैन। उनी त अब जेलै जान्छन् भन्ने कुरा छ क्या।
अब उनीहरूले मैले भनिहालेँ, भौतिकवादमा रहेर चाहिने मानवीय सोचद्वारा चाहिँ उनीहरूले षड्यन्त्र गरेर ल यसलाई यस्तो गर्नै पर्छ भन्ने मानसिकताले गर्नुहुन्छ भने अब त्यो केही दिनका लागि हुन सक्ला।
नयाँ नयाँ प्रमाणहरू फेला परेको छ। होइन यदि रवि लामिछाने रिहाई चाहिँ भयो भने के हुन्छ होला, कल्पना गर्नुहोस् त।
घाइते बाघले के गर्न सक्छ?
के गर्छन् रवि लामिछाने? के बाघै हुन् रवि?
बाघै हो।
मान्छे बाघ हुन सक्छ भने शैली चाहिँ बाघ हो भनेको आफूलाई आक्रमण गर्ने प्रति उनले प्रतिकार गर्छन्, त्यही हो।
शैली ए गर्नुहुन्छ। मैले भनिहालेँ, अघि नै भने मैले, राम हुन्, कलियुगको राम हुन्, छोड्दैनन् त्यत्तिकै राजु।
तपाईँ शुभचिन्तक भनेर भनिरहनु भएको हो कि खासमा के हो यो?
होइन, मैले अदृश्यमा देखेकै हो।
अलिकति तपाईँको नाम चाहिँ?
मेरो नाम गणेश गिरी, जन्मस्थान दाङघोराई, हाल मेरो बसाइसराई चाहिँ कोहलपुर बाँके।
ल हस्, धन्यवाद यहाँलाई, thank you.
एमालेका र काङ्ग्रेसलाई कसैलाई कानुन नलाग्ने, रविलाई मात्रै लाग्ने हुन्छ। ल किनेको रहेछ भने रविलाई मैले भने 5,000 होइन 10,000 दिन्छु, 10,000 रविले खाएको ऋण म तिर्दिन्छु। म चामल खानु रविलाई जेल हालेदेखिबाट म एक छाक खाएर रोएर मात्रै बसेको छु, बुझ्नुभयो?
रोएर हिँड्नु भएको छ किन आमा त्यस्तो किन त्यो?
रोएर हिँडेको छु म। त्यति मुटु खायो त्यो केही गर्छु भनेर आउने केटालाई केही गर्न नदिएपछि हाम्रो चित्त दुख्दैन। यिनले गरे भए त ऊ आउनै पर्दैन थियो नि, ऊ किन आउँथ्यो? यिनीहरूले पटक पटक जेल हाल्ने, प्रतिशोध गर्ने र रविलाई न्याय चाहिँ यो दुई तिहाई सरकारले दिँदैन, उसलाई फसाउने नै हो, फसाएकै हो। उसले केही गल्ती नगरे पनि उसलाई कसरी हुन्छ, यसलाई चाहिँ जेलमै हाल्न पाए हुन्थ्यो। यसलाई जेलमा हाल्न पाए त हाम्रो अब कसैले पनि विरोध गर्ने मान्छे हुँदैन थियो भनेर रविलाई प्रतिशोध गरेर यिनीहरूले जेलमा लानलाई अनेक गरेका छन्।
होइन, निर्दोष मान्छे अथवा त्यस्ता केही नगरेका मान्छे यहाँले भन्नुभयो नि।
केही निर्दोषीलाई मलाई न्याय चाहियो त। रविको न्याय भनेको हाम्रो न्याय हो। सूर्यबहादुर थापाले भने होइन, त्यो धान कुट्ने ओख्ली भनेको थियो दुर्गा प्रसाईले, ओख्ली नै रहेछ। रविलाई अन्याय भयो, न्याय दिन आएको, अन्याय भएकै हो।
अन्याय भएकै हो अहिलेको अवस्थामा?
कहिले हुन्छ?
मन्त्रीले भन्नुभएको छ यो कुरा, गृहमन्त्रीले भन्नुभएको छ।
रविलाई अनेक थरीले गरेर जेल हालेपछि अनि गरौँला भनेर बसेका यिनीहरू रविलाई जेल हाल्नु त यिनीहरूलाई सके पो। अदालतको भन्दैछु, म काङ्ग्रेस हो, म नेपाली काङ्ग्रेस त आइसकेँ, बुवा एमाले आउँदै हुनुहुन्छ रविको समर्थक। एमाले काङ्ग्रेसको भोट त हो नि रविलाई गएको, रासापाको भोट हामीलाई आउँथ्यो भने होला। कुनै हालतमा पनि रविको भोट हो, रासापाको भोट बढ्छ, घट्दैन। जति रविलाई यिनीहरूले यो चारपट्टि लडेर छानबिन गर्दै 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 बहिन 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 भनेर राख्छ नि, त्यो रविको भोट काटिने हो। यो सरकारले ख्याल गरोस्।
होइन, जेलै जान्छन् रवि भनेको छ क्या, जाँदैन।
जाँदैन। जेल जाँदा उसले के खाइदिए?
रवि लामिछानेले अपचलन गरे भनेको छन् क्या।
जीवी राईले ल्यायो, उसले चेक काटेर तलब खायो। तपाईँले तलब खानुहुन्छ नि, कुन मिडियाको तलब खानुहुन्छ तपाईँ? कसले खुवाउँछ तपाईँलाई?
होइन, तलब खाँदैमा यो अवस्था हो त रविमाथि।
तलब खाने पनि जेल पठाउँछ नि यिनीहरूले।
कहाँबाट आउनुभयो आमा?
मेरो घर त रामेछाप हो, बानेश्वरबाट।
बानेश्वरबाट आउनुभयो। खास के को लागि आउनुभयो आज आमा?
यो रविलाई रिहाको लागि
रविलाई रिहाईको लागि। किन रिहाई हुनुपर्ने हो रविलाई आमा? खासमा यहाँले बुझेको के हो?
होइन, उसले केही गर्छु भनेर अमेरिका बसेको मान्छे नेपालमा आएर आफ्नै देशमा म केही गर्छु, पुराना नेताले केही गरेनन् होइन, उसले म गर्छु भनेर आउँदाखेरि यिनीहरूले पटक पटक जेल हाल्ने, प्रतिशोध गर्ने र रविलाई न्याय चाहिँ यो दुई तिहाई सरकारले दिँदैन, उसलाई फसाउने नै हो, फसाएकै हो। उसले केही गल्ती नगरे पनि उसलाई कसरी हुन्छ, यसलाई चाहिँ जेलमै हाल्न पाए हुन्थ्यो, यसलाई जेलमा हाल्न पाए त हाम्रो अब कसैले पनि विरोध गर्ने मान्छे हुँदैन थियो भनेर रविलाई प्रतिशोध गरेर यिनीहरूले जेलमा लानलाई अनेक गरेका छन्।
होइन, निर्दोष मान्छे अथवा त्यस्ता केही नगरेका मान्छे यहाँले भन्नुभयो नि, त्यस्ता मान्छेलाई पनि कानुनले अथवा देशमा जेल बस्नुपर्ने अवस्था हुन्छ त आमा?
केही निर्दोषीलाई होइन, न्यायालयको त हामीलाई विश्वास छ, न्यायालयले रविलाई न्याय दिन्छ। रविलाई मात्रै होइन, हामीलाई पनि न्याय दिनु पऱ्यो नि। अलि युवा केटा, यो 55-57 वर्षको बुढी मलाई न्याय चाहियो त। रविको न्याय भनेको हाम्रो न्याय हो होइन, अदालतले दिन्छ थाहा छ, तर अदालतले यी पार्टीले किन्छन् क्या, त्यो डर छ हामीलाई। अहिलेसम्म नकिनेका पनि होइनन्, आफ्ना मान्छे जेल जानु नपर्ने होइन, छानबिन समिति अब बनाउनु नपर्ने, एमालेका र काङ्ग्रेसलाई कसैलाई कानुन नलाग्ने, रविलाई मात्रै लाग्ने हुन्छ। रवि एउटा निर्दोषी, हाम्रो लागि रवि निर्दोषी हो, रविको लागि पनि रवि निर्दोषी नै हो।
आमाले निर्दोष भनिरहँदा उहाँमाथि अहिले चाहिँ विभिन्न मुद्दाहरू लागेका छ नि त, सहकारी ठगी प्रकरणको ठगीको लागेको छ, सङ्गठित अपराध भनेको छ, सम्पत्ति शुद्धिकरण भनेको छ, धेरै मुद्दाहरू लागेका छ नि आमा।
हेत्तेरिका उसलाई
यसलाई चाहिँ कसरी लिने भन्नुहोस् त?
फसाउनलाई उनीहरूले त्यसो भने सहकारी छानबिन समितिले के पनि छैन। सूर्यबहादुर थापाले भने होइन, त्यो धान कुट्ने ओख्ली भनेको थियो दुर्गा प्रसाईले, ओख्ली नै रहेछ। त्यो ओख्लीले रविलाई त केही पनि छानबिनमा हामीले केही पनि पाएनौँ, छैन केही प्रमाण भनेको केही न। गोवान थापाले 3 पुस्ते फर्म भरेर रविले लोन लिएको भन्थ्यो नि गोवान थापा बाख्रा चोरे, त्यो गोवान थापे क्या, थापे। म काङ्ग्रेस भएर होला, काङ्ग्रेसको म धेरै विरोध गर्न मन लाग्छ, म काङ्ग्रेस भएको भएर हो, मेरो पार्टीले केही गरेन। अब केही गर्छु भन्न आउनेलाई हामीले समर्थन गर्नु पर्दैन।
भनेको हजुर आमा पनि काङ्ग्रेसी हुनुहुन्छ, काङ्ग्रेसी भए पनि रविलाई समर्थन गर्न आउनुभयो, किन यस्तो
काङ्ग्रेसी गर्न आएको म, रविलाई अन्याय भयो, न्याय दिन आएको, अन्याय भएकै हो, अन्याय भएको हो, अन्याय दिएका यिनीहरूले।
अन्याय भएकै हो अहिलेको अवस्थामा? होइन, उनले त अहिले जे भइरहेछ यो कर्मको फल हो रविको भनेका छन् क्या आमा, उनले गल्ती गरे जस्तो यहाँले महसुस गर्नु भएन।
होइन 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 होइन, त्यस्तो कर्मकै फल भनेर रविको जस्तो खुइलो खुइलो गरेर हेर्ने हो भने काङ्ग्रेस एमाले संसदमा कुनै हुन्छ र सभासद भएर यिनले भत्ता खान्छन् र पाउँछन् र कुन चाहिँ छ सधैँ? सबैको छानबिन गरौँ त,
होइन, सबैको छानबिन हुन्छ भनेका छन् है, देशको प्रधानमन्त्रीले भन्नुभएको छ यो कुरा, गृहमन्त्रीले भन्नुभएको छ।
कहिले हुन्छ, कहिले हुन्छ? रविलाई अनेक थरीले गरेर जेल हालेपछि अनि गरौँला भनेर बसेका यिनीहरू रविलाई जेल हाल्नु त यिनीहरूलाई सके पो। अदालतको आश छ हामीलाई, अदालतले रविलाई रिहा गर्छ होइन। रवि निर्दोषी हो, यिनीहरूले फसाउन मात्रै खोजेका हुन्। रवि निर्दोषी हो, पशुपतिनाथले रक्षा गर्छन्।
हामी 57 58 वर्षका आमाहरूले 85 75 वर्ष बाबुआमाले सबैले उसलाई आशिष दिएको छ। रविले गल्ती गरेको छैन, रवि एक दिन न्याय पाएर हाम्रो सामु आउँछ।
जस्तै आमाले भन्नुभयो कि म त काङ्ग्रेसी हो तैपनि म रविलाई समर्थक गर्छु भन्नुभयो। यतिखेर काङ्ग्रेसका नेता र एमालेका नेताहरू मिलेर नै रविलाई चाहिँ यो खालको हैगत गरेको पनि भन्छन् कतिले। फेरि तपाईँ फेरि खुलेर आउनु भएको छ।
गरेकै त्यही हो त, त्यही भएर त म पनि आएको त, म काङ्ग्रेसको हो त भन्दैछु त, भन्दैछु म काङ्ग्रेसको हो। गोविन्द थापाले केही गर्छु भनेर युवा केटा आएको खोइ के गर्यो? गोविन्द थापाले गर्यो के? उसले गर्छ भने आश थियो हामीलाई। गोविन्द थापाले रविको विरोध गर्ने होइन नि त, गर्छु भने रविको समर्थक गर्नु पर्छ। गोविन्द थापाले गर्यो, काङ्ग्रेसले केही नगरेको भएर हामी रविको समर्थक हो।
फेरि रविको विरुद्ध चाहिँ अहिले केही प्रमाणहरू पनि फेला परेको छ भनेको छ आमा, के हो यसलाई कसरी लिने भन्नुहोस् त?
केही पनि छैन। ऋण तिरेको अरे रविले, कहाँ सरकारीको ऋण तिर्नलाई चेक काटेको थियो अरे, उसले तिरेको रहेछ नि त, ल्याएर खाएको त होइन रहेछ नि, खाएको हो रहेछ र।
होइन सहकारीबाट पैसा आएको त रहेछ नि भनेको छन् क्या फेरि।
आएको त गोर्खा मिडियामा आयो, तलब खायो, तलब खाएको पैसा तिर्नुपर्छ हो भने यी सरकारीहरूले, यी एमाले काङ्ग्रेसले तिर्नु पर्दैन, यिनले तलब खाछ नि त, तिर्नु पऱ्यो नि त। यिनले तिर्नु नपर्ने, उसले तलब खाएको, अरूलाई तलब खाएको, टेबल कुर्सी क्यामेरा ल्यापटप किनेको पैसामा अहिले रविले जेल बस्नुपर्ने,
त्यही टेबल कुर्सी क्यामेरा ल्यापटप किनेको पैसाले जेल बस्नु पऱ्यो त रवि।
बस्नु पऱ्यो हो, त्यही हो, केही छैन, अरू केही पनि छैन।
होइन करोडौँ करोडौँ हिनामिना गरे रवि लामिछानेले सहकारीको पैसा भनेको छन् क्या।
यिनीहरूले फस्नु होइन, प्रमाण ल्याउनु क्या। रविले हिनामिना गरेर रविले बुढीलाई साडी किन्यो, रविले सरकारीको पैसा लिएर साडी किन्यो, रविले कतै घर किन्यो, जग्गा किन्यो, के गर्यो? ल किनेको रहेछ भने रविलाई मैले भने 5,000 होइन 10,000 दिन्छु, 10,000 रविले खाएको ऋण म तिर्दिन्छु, म चामल खान्न। रविलाई जेल हालेको दिनदेखिबाट म एक छाक खाएर रोएर मात्रै बसेको छु, बुझ्नुभयो?
रोएर हिँड्नु भएको छ किन आमा?
रोएर हिँडेको छु म।
आमा त्यस्तो किन त्यो?
त्यति मुटु खायो त्यो केही गर्छु भनेर आउने केटालाई केही गर्न नदिएपछि हाम्रो चित्त दुख्दैन। यिनले गरे भए त ऊ आउनै पर्दैन थियो नि, ऊ किन आउँथ्यो?
होइन त्यो सबै फेरि उनकै कर्मले, अहिले मैले भने नि कर्मकै फल हो भन्छन् नि।
होइन होइन, कर्म होइन, यसले फसाउनु खोजेको हो नि त। अहिलेसम्म केही नभेट्नुको कारण के त?
के छ र रविमा फसाउनु पर्ने त्यस्तो आमा? के देख्नुहुन्छ तपाईँले चाहिँ के देख्नु भएको छ रविमा त्यस्तो?
केही गर्छु भने यिनीहरू सबै जेल हाल्छन् भनेर रविलाई उनीहरूले यसो गरे रवि जस्ता 1 लाख त जन्मिसकेका छन् त, यी माइतीहरूमै छन् त यी सबै युवाहरू। रवि नै हुन् यी, रवि एउटा मात्रै होइन नि त। रविलाई फसाउँछु अब सक्यो रविको पार्टी भने होला, होइन। म नेपाली काङ्ग्रेस त आइसकेँ, बुवा एमाले आउँदै हुनुहुन्छ रविको समर्थक। एमाले काङ्ग्रेसको भोट त हो नि रविलाई गएको। एमाले काङ्ग्रेसले राम्रो काम गर्दै भए रविको पार्टी खोल्नु पर्थ्यो र रासपा हुनु पर्थ्यो र पर्दैन थियो नि।
तर तपाईँहरूले अहिले भन्नुभएको छ नि रविलाई फसाइयो, षड्यन्त्र भयो भनिरहँदा सत्तापक्षका नेताहरूले त यसलाई त्यो हिसाबले ल्याएको छैन है। यो त हामीले कुनै चाहिँ फसाउनु पर्ने कारण छैन, एउटा रविलाई किन फसाउनु परेको छ र हामीलाई किन साध्नु परेको छ र प्रतिशोध भनेर प्रधानमन्त्रीले बोल्नु भएको छ क्या।
छैन भने केपी ओली र शेरबहादुर मेरो अगाडि आउनु त बोल्छ त्यो तुक्के काहीँ नभएको तुक्के ज्यान मारा।
प्रधानमन्त्रीलाई त्यसो नभन्ने हो कि आमा?
के को नभन्ने, के को नभन्ने? उसले राम्रो गरे भए मेरो बुढो एमाले हो, सदस्य काटिरहेको छ, अहिले ल्याएर पोल्छु भनेको आज ल्याउन बिर्सेछु, छ मसँग कार्ड, पोलिदिने हो। काङ्ग्रेसको पनि पोलिदिने हो, एमालेको पनि पोलिदिने हो।
भनेको प्रतिशोधै हो भन्नुहुन्छ आमाले।
प्रतिशोधै हो रविलाई, रविलाई यिनीहरूले फसाउन खोजेको हो।
होइन फेरि जिल्ला जिल्लामा पनि त फेरि पक्राउ जारी भएको छ, आज फेरि काठमाडौँ ल्याइँदैछ उहाँलाई।
कसरी हुन्छ? होइन, कसरी हुन्छ रविलाई यसरी यो बस्नु लान पाए, अझ 84सम्म उतैतिर थन्काइदिन पाए त रासापाको भोट हामीलाई आउँथ्यो भने होला। कुनै हालतमा पनि रविको भोट हो, रासापाको भोट बढ्छ, घट्दैन। जति रविलाई यिनीहरूले यो चारपट्टि लहर छानबिन गर्दै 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 बहिन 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 भनेर राख्छ नि, त्यो रविको भोट काटिने हो। यो सरकारले ख्याल गरोस्।
होइन जेलै जान्छन् रवि भनेको छ क्या, जाँदैन
जाँदैन रेल जेल जाँदा उसले के खाइदिए?
सहकारीको पैसा।
सरकारीको पैसा कहाँ लगेर खायो, कहाँ जग्गा किन्यो? प्रमाण भेट्नुभयो तपाईँले?
होइन गोर्खा मिडियामा नेटवर्कमा आयो त्यो पैसा रवि लामिछानेले अपचलन गरे भनेका छन् क्या।
मिडियामा त जीवी राईले ल्यायो, उसले चेक काटेर तलब खायो। तपाईँले तलब खानुहुन्छ नि? कुन मिडियाको तलब खानुहुन्छ तपाईँ? कसले खुवाउँछ तपाईँलाई?
होइन तलब खाँदैमा यो अवस्था हो त रविमाथि।
तलब खाने पनि जेल पठाउँछ नि यिनीहरूले। रविलाई त्यतिसम्म अन्याय र अत्याचार गरेको छ दुई तिहाईले, बुझ्नुभयो?
होइन तपाईँहरू सुन्नु न, कतिपय वृद्धहरू होइन, कतिपय चाहिँ अलिकति महिलाहरूले पनि उहाँलाई अलि बढी समर्थन गरे आएको जस्तो देखिन्छ, आशा माने जस्तो देखिन्छ। किन यस्तो भयो उहाँप्रति, किन यति धेरै माया प्रेम बढेको तपाईँहरूप्रति?
उसले केही गर्छु भनेर आयो, गर्छु भनेर आउने त्यो गोगाने बाख्रा चोरी आएको भए नि हामी त्यति नै समर्थक गर्थ्यौँ त।
होइन गर्न त अहिले पनि गर्छु भनेको छन् नि त सबैले
त्यसले गरे भए हामी रविपट्टि जाँदैन थियो होला।
है।
35 वर्षसम्म धुलकुटान गरेर खाने यो चोर, यी चोरै हुन् नि यी।
ल अब के गर्ने आमा भन्नुहोस् त, अब तपाईँहरू कहिलेसम्म सडकमा आउने? यतिखेर
रविलाई जहिलेसम्म रिहा हुँदैन त्यहिलेसम्म रिहा हुँदैन, त्यहिलेसम्म हामी रोटैमा हो। हामी मात्रै होइन, दिन प्रतिदिन बढ्छन् नि, आइरहने आइरहने कि हामीलाई यो सरकारले सरकारी जागिर दिएको छैन होइन, हामीलाई हामी कुली काम गर्ने हो, एक दिन गर्छौँ 5 दिन हिँड्छौँ, के हुन्छ?
सडकमा आइरहने? भनेको सडक चाहिँ नछोड्ने त्यसो भए।
नछोड्ने नछोड्ने नछोड्ने, जबसम्म रवि रिहाई हुँदैन तबसम्म हामी सडकमा
होइन, सडकमा आएर पनि त रविको रिहाई हुने त देखिँदैन नि त आमा।
सबैजना एक हुनुपर्छ।
कानुनले गर्ने हो, सडकले गर्ने होइन।
हामी कानुनी प्रक्रियाको कुरो अब न्यायालयले न्याय कहिलेसम्म दिँदैन, हामी त्यहिलेसम्म यो सडकैमा हुन्छ।
हस्, धन्यवाद आमा।